चक्रनाद ध्यान विधि किन र कसरी गर्ने? पहिला यो ध्यान विधि किन गर्ने, गरेर के हुन्छ? सिधा सिधा ध्यान बसे भइहाल्छ नि, विधि किन गर्नु पर्यो? दोस्रो, कसरी गर्ने, तरिका के हो? आज हामी यही विषयमा चर्चा गर्छौँ। चक्रनाद ध्यान विधि। नादको अर्थ हुन्छ ध्वनि। चक्रको ध्वनिबाट ध्यानमा जाने विधि। यो चक्र भनेको के हो? हामीलाई चक्रको विषयमा केही न केही ज्ञान भइसकेको छ, किनभने चक्रको विषयमा मैले धेरै चर्चा गरिसकेको छु। हामीसँग 7वटा शक्ति केन्द्रहरू हुन्छन्, जसको कारणले हाम्रो जीवन सञ्चालित छ। हाम्रो जीवनमा पर्ने सबै प्रभावहरू त्यसैद्वारा पर्छन् अथवा हाम्रो जीवन प्रभावित हुन्छन् चक्रहरूको कारणले। चक्र बिग्रियो, हाम्रो मनस्थिति बिग्रिन्छ, हाम्रो परिस्थिति बिग्रिन्छ, हाम्रो स्वास्थ्य बिग्रिन्छ, पुरै जीवन बिग्रिन्छ। चक्र सप्रियो, सबै सप्रिन्छ। ग्रह दशा सप्रिनु भनेको चक्र सप्रिनु हो। यहाँ कुनै बाहिर ग्रह दशा छैनन्। कुनै ग्रह दशाले हामीलाई प्रभावित पार्ने होइनन्। कुनै नराम्रा दशा लागेर हाम्रो दिन बिग्रिने होइन, हाम्रो काम नबन्ने होइन। हाम्रा चक्रहरू बिग्रिएको कारणले चाहिँ काम नबन्ने हो। किनभने ग्रहहरूले पनि, बाहिर उदाएका तारा नक्षत्रहरूले पनि सिधा सिधा चक्रमा प्रभाव पार्छन्। जन्मदाखेरि कस्तो ग्रह दशाहरू अथवा कस्तो प्रकारका तारा नक्षत्रहरू उदाएका थिए, त्यसको सिधा असर हाम्रो चक्रमा पर्छ। त्यसैले फेरि त्यस्तै ग्रह दशाहरू अथवा तारा नक्षत्रहरू उदाउँदाखेरि हामी फेरि अर्को पटक पनि प्रभावित हुन्छौँ। त्यसैद्वारा ज्योतिषी शास्त्र बनेको छ। चक्र मूल हो। सबैले चक्रमै प्रभावित पार्दा रहेछन्। कसैले हामीलाई केही भन्यो, एउटै कुराले कहिले चित्त दुख्छ, कहिले दुख्दैन, त्यही कुरा सामान्य लाग्छ। मूलतः किन त्यस्तो हुन्छ भने हाम्रो चक्र कहिले प्रभावित हुन्छ त्यही कुराले, कहिले प्रभावित हुँदैन उही कुराले। त्यसकारण हाम्रो मनलाई प्रभावित पारिराखेका हुन्छ। अब यो चक्रको ध्वनि अथवा चक्र नाद ध्यान विधि चाहिँ के हो? यसलाई गरेपछि के हुन्छ? चक्र नाद ध्यान विधि गरेपछि हाम्रा सातैवटा चक्र प्रभावित हुन्छन् यो विधिद्वारा र स्वस्थ हुन्छन्। चक्र स्वस्थ भयो कि हामी धेरै हिसाबले समस्याहरूबाट मुक्त भएको अनुभव गर्छौँ अथवा मनस्थिति र परिस्थिति दुईटै अनुकूल बन्दै गएको अनुभव गर्छौँ। आफ्नो जीवन समग्र रूपमा राम्रो बनाउनको लागि यो ध्यान विधि अत्यन्तै जरुरी छ। यसले शरीरलाई र मनलाई अत्यन्तै सकारात्मक प्रभाव पार्छ। यो ध्यान विधिमा 3 चरणहरू छन्, 3 तहहरू छन्। 3 चरणमा यो ध्यान विधि पुरा हुन्छ। पहिलो 3 चरणमा 15-15 मिनटका 3 चरणहरू छन्। पहिलो चरणमा हामी आफ्नो शरीरलाई चक्राकार अथवा चक्र जस्तो गरी घुमाउँछौँ। यसरी शरीर घुमाउँदाखेरि एकोहोरो दाहिनेबाट देब्रेतिर चक्र जस्तो बिस्तारै हामी घुमाउँछौँ। 15 मिनटसम्म निरन्तर हाम्रो शरीर घुम्दाखेरि हाम्रा सातैवटा चक्रहरू सक्रिय हुन सुरु गर्छन्। किन त्यस्तो हुन्छ भने उनीहरू पनि घुमिराखेका छन्। चक्रको अर्थै हुन्छ एउटा गतिमा घुम्नु। ऊर्जा निरन्तर क्रियाशील रहन्छ। हाम्रो शरीरमा सातवटा शक्ति केन्द्रहरू छन्। त्यो शक्ति केन्द्रमा शक्ति अथवा ऊर्जा निरन्तर घुमिरहेको हुन्छ। हामीले आफ्नो शरीरलाई पनि उही गतिमा घुमाउन सुरु गर्यौँ, हाम्रा चक्रहरू सक्रिय हुन थाले, चक्रमा एउटा गति आउन थाल्छ र चक्रमा भएका विकारहरू बिस्तारै हटेर जान्छन्। 15 मिनटसम्म हामी आफ्नो शरीरलाई घुमाइरहन्छौँ एउटा गतिमा। त्यसपछि दोस्रो चरणमा हामी ध्वनि उत्पन्न गर्छौँ। ध्वनि सातैवटा चक्रको ध्वनि एकैपटक उत्पन्न गर्छौँ। जस्तो प्रत्येक चक्रको आफ्नो ध्वनि छ। कुनै पनि चक्र अथवा कुनै पनि शक्तिको ध्वनि हुन्छ। शक्ति भन्ने बित्तिकै बिना ध्वनिको शक्ति हुँदैन। कुनै पनि चिज गतिमा हिँड्न थाल्छ, उसको आवाज आउँछ। त्यसैले ऊर्जा, हाम्रो शरीरमा चल्ने ऊर्जाहरूको पनि आफ्नो ध्वनि छ। किन सबै चक्रको फरक फरक किन ध्वनि छ भने सबै चक्रहरू फरक फरक गतिमा घुमिरहेका छन्, एउटै गतिमा छैनन्। जुन गतिमा हाम्रो ऊर्जा चलिरहेको हुन्छ त्यही प्रकृतिको ध्वनि आउँछ। त्यसकारणले छुट्टा छुट्टै ध्वनिहरू छन्। हामी चक्रको उपचार गर्छौँ। चक्रोपचार गर्ने विधिमा छुट्टा छुट्टै ध्वनिको प्रयोग गर्छौँ। भिन्न भिन्न प्रकृतिका ध्वनिले भिन्न भिन्न चक्रहरूको हामी व्यायाम गर्छौँ अथवा भिन्न भिन्न ध्वनिबाट त्यो चक्रलाई सक्रिय गराउने प्रयास गर्छौँ। मूलाधार चक्रलाई क्रियाशील गराउँदा फरक ध्वनि हुन्छ, फरक ध्वनिको हामी उच्चारण गर्छौँ। स्वाधिष्ठान चक्रलाई क्रियाशील गराउनु पर्यो भने छुट्टै ध्वनि उच्चारण गर्छौँ। हामी मुखबाटै ध्वनि बनाउँछौँ, तर भिन्न भिन्न ध्वनि बनाएर हामी क्रिया गरिरहेका हुन्छौँ। र मूलाधार चक्रको ध्वनिलाई उच्चारण गरेर मणिपुर चक्र क्रियाशील हुँदैन। मणिपुर चक्रको ध्वनिलाई उच्चारण गरेर विशुद्धि चक्र पनि क्रियाशील हुँदैन, आज्ञा चक्र पनि क्रियाशील हुँदैन। आफ्नो ध्वनि छ। अब यो सबै ध्वनिलाई एकै ठाउँमा राख्यो, सबै ध्वनिलाई एउटै गतिमा अथवा सातैवटा ध्वनि, सातजना मान्छे बसेर सातैवटा ध्वनिलाई एकैपटक उच्चारण गर्यो भने एउटा नयाँ ध्वनि बन्छ। हो, त्यो ध्वनिको नाम हो ओम। त्यत्तिकै ओमकार उच्चारण गर्न लगाएका होइनन् हाम्रा ऋषिहरूले। ओम ध्वनि यति कल्याणकारी छ कि यसले हाम्रो शारीरिक र मानसिक समस्याहरूलाई हटाइदिन्छ। ओमको ध्वनि उच्चारण गरेर अहिले धेरै ठाउँमा मानसिक रोगको उपचारहरू भइरहेको छ। जस्तो सुकै मानसिक समस्या भए पनि ओमको ध्वनिद्वारा ठिक हुन्छ। किनभने मानसिक समस्या भनेकै हाम्रो चक्रको समस्या हो। चक्र ठिक भयो, सबै प्रकारका मानसिक समस्याहरू ठिक हुन्छन्। र चक्रको सातैवटा चक्रको ध्वनि जब एक ठाउँमा लिएर आएर उच्चारण गर्छौँ, सातैवटा चक्रहरू क्रियाशील हुन सुरु गर्छन् र चक्रमा भएका विकारहरू हटेर जान्छन् र व्यक्ति पूर्णतया स्वस्थ भएको अनुभव गर्छ। अब यो ध्वनि उच्चारण गर्दा फेरि हामी के गर्छौँ? पहिला श्वास भर्यौँ, पुरा श्वास भरेर ओ यस्तो ध्वनि उच्चारण गर्दा पहिला त श्वास भरियो, पुरा श्वास भरियो, भरेर अब ध्वनि बिस्तारै निकाल्नु छ, श्वासलाई रोक्नु पर्यो। रोकेको बेलामा जब ओम गर्छौँ, यसले यो ध्वनिले भित्र कम्पित गराउँछ, शरीरका साना साना सेलहरूलाई, अङ्ग अङ्गलाई कम्पित गराउँछ। यो ध्वनिले कम्पन गराउँछ भित्र, ध्वनिको कम्पन। यो कम्पनले हाम्रो मस्तिष्कमा रहेका साना साना तन्तुहरूलाई, सेलहरूलाई हल्लाइदिन्छ, चलाइदिन्छ र हाम्रो शरीरमा जहाँ जहाँ पनि जाम छ त्यो जाम खुल्न थाल्छ र यहाँ अक्सिजन पुग्छ, ऊर्जा पुग्छ। जहाँ ऊर्जा पुग्न सकेको थिएन जामले, यसलाई म कब्जियत भन्छु। 7 प्रकारको कब्जियत हुन्छ, सातै प्रकारका कब्जियतहरूलाई यसले खोलिदिन्छ र ऊर्जाभित्र प्रवाह हुन्छ। हाम्रा सेल सेलले अक्सिजन पाउँछन्। त्यसपछि जहाँ जहाँ विकार थियो हटिहाल्यो नि, अनि व्यक्ति स्वस्थ भएको अनुभव गर्छ। त्यसैले यो ध्वनि उच्चारण गर्नु अत्यन्तै कल्याणकारी छ, ओम ध्वनि। अब यो ओम ध्वनि उच्चारण गरेर धर्म हुन्छ या पाप हुन्छ त्यो त मलाई थाहा छैन। यदि शुभ हुनु, राम्रो हुनु, हाम्रो शरीरको र मनको हित हुनु, सुखको अनुभव गर्नु, शान्तिको आनन्दको अनुभव गर्नु धर्म हो भने यसले धर्म गर्छ। त्योभन्दा बाहेकको धर्म छ भने चाहिँ म भन्न सक्दिनँ। अब यो ध्वनि यति कल्याणकारी, यति प्रिय ध्वनिलाई कसैले लगेर धर्मसँग जोडिदिए र यो फलानु धर्मको मैले ध्वनि उच्चारण गर्नु हुँदैन भन्छन्। अब यो रमाइलो लाग्छ। औषधि पनि कुनै धर्म या जातको हुन्छ र? ध्वनि उच्चारण, स्वस्थ हुन मन छ, ध्वनि उच्चारण गरौँ, होइन भने बिमारी भएर बसौँ, अब के गर्नु त? अर्काको धर्मको यो औषधि खान्न भन्ने हो भने नखाने, रोगी भइरहने। होइन भने यो ध्वनि कुनै धर्मको होइन, यो मानव मात्रको हो। सबैले यो ध्वनिको उच्चारण गर्नुपर्छ, आफ्नो लागि, आफ्नो खुसीको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो आनन्दको लागि। किनभने प्रत्येक व्यक्तिसँग, प्रत्येक मनुष्यसँग 7वटा चक्र छ। बिना चक्र कुनै मानिस बन्दै बन्दैन। 7वटा चक्रबाट कुनै पनि व्यक्ति सञ्चालित छ, चाहे यो धर्मको होस् कि ऊ धर्मको होस्, यो जातको होस् कि ऊ जातको होस्, सबैसँग चक्र छन् भनेपछि सबैलाई त्यसले प्रभाव पारेको छ। सबैको चक्र बिग्रियो भने दुखी हुन्छन्, सबैको चक्र सप्रियो भने सुखी हुन्छन्। त्यसकारण यो चक्रलाई सपार्ने ध्वनि यो कसैको कुनै एकको किन हुन सक्छ र? यो त सबैको हो। धर्म मान्नेको लागि पनि यो ध्वनि हो, धर्म नमान्नेको लागि पनि यो ध्वनि हो। आस्तिक होस् कि नास्तिक होस्, यो जातको, यो धर्मको, यो वर्णको, जेसुकै होस्, यो लिङ्गको, यसलाई के मतलब र? यो त सबैमा छ। जे छ आफ्नो हो नि। मसँग भएको चिज मेरो हो र आफ्नो चिज पनि काहीँ अरूको यो धर्म ऊ धर्मको हुन्छ र? आफू प्रयोग गर्ने, पूर्ण रूपमा स्वस्थ रहने। 15 मिनेटसम्म आँखा बन्द गर्ने, पुरा श्वास लिने, लामो ओमकार ध्वनिको उच्चारण गर्ने। सबै प्रकारका शारीरिक र मानसिक विकारहरूबाट मुक्त हुने यो यति सुन्दर विधि छ, चक्रनाद ध्यान विधि। यो ओम चाहिँ चक्रहरूको नाद रहेछ। सबै चक्रहरूको ध्वनिलाई एक ठाउँमा मिलायो भने ओम ध्वनि बन्दो रहेछ। अब योभन्दा बाहेक अरू ध्वनि उच्चारण गरे भए पनि हुन्थ्यो, किन ओम नै भन्नु पर्यो? आ भने भए हुन्थ्यो, ई भने भए हुन्थ्यो, ऊ भने भए पनि हुन्थ्यो होला। अरू ध्वनि पनि उच्चारण गरे हुन्छ नि। यो ओम चाहिँ किन भन्नु परेको? यो ओम त कसै कुनै एउटा धर्मले लिएको छ, अर्को धर्मलाई त समस्या पर्छ नि ओम भन्न। अरू अरू ध्वनि निकाले हुँदैन।
मनमा प्रश्न आउला, हुँदैन के गर्ने? अरू आ उ इ इत्यादि ध्वनि उच्चारण गर्यो भने एउटा चक्र प्रभावित होला, तर सबै चक्र प्रभावित हुँदैनन्। यो सबै चक्रको ध्वनि हो, के गर्ने अब? सातैवटा चक्र एक्टिभ गर्नु छ नि, त्यसको लागि चाहिँ यो ध्वनि अनिवार्य छ। किनभने सातैवटा चक्रका ध्वनिलाई एक ठाउँमा राख्दा यही ध्वनि बन्छ, अब के गर्ने? अर्को ध्वनि बन्दै बन्दैन, हुँदै हुँदैन। अरू ध्वनि उच्चारण गरेर प्रभाव पर्दै पर्दैन त के गर्नु? मजबुरी छ। हामीले पनि खोज्यौँ नि, हेऱ्यौँ न सबै धर्मलाई मिल्ने प्रकारका ध्वनि छन् कि खोज्या हो नि? छैन, उपाय छैन। कस्तो खोज गर्या होला हाम्रा ऋषिहरूले। हाम्रा पुर्खाहरूको विद्वताको जति प्रशंसा गरे पनि कम हुन्छ। जति बुझ्दै गयो त्यति श्रद्धाले भरिन्छ हृदय। कस्ता पुर्खाका सन्तान हौला हामी भनेर, कति विद्वान व्यक्तिका सन्तान होला हामी, आश्चर्य लाग्छ। कस्तो खोजी गरेको होला। एउटा ध्वनि यस्तो खोजी गरे जसले समग्र जीवनलाई सन्तुलनमा राख्छ, पुरै जीवनलाई सन्तुलित बनाउने मात्रै ध्वनि। कस्तो खोज गरे होला। एउटा ध्वनि उच्चारण गर्दा सम्पूर्ण जीवन सन्तुलित हुन्छ, राम्रो हुन्छ, सुखदायी हुन्छ, आनन्ददायी हुन्छ। कस्तो खोज गरे होला। त्यसकारण यसको विकल्प छैन। ओमको विकल्प मात्रै ओम, अरू कुनै विकल्पै छैन। त्यसैले यो ध्वनिलाई उच्चारण गर्नु हामी सबैको लागि कल्याणकारी हुन्छ, फाइदाजनक हुन्छ। र 15 मिनटसम्म हामी यो लामो ओमकारको ध्वनि उच्चारण गर्छौँ। यति गर्दाखेरि हाम्रो शरीरमा पुरै ऊर्जाहरू खुलिसकेका हुन्छ। जहाँ जहाँ जाम छ सब जाम खुल्छ, आनन्द आउँछ, पुरै शरीर मालिस गरेको जस्तो हुन्छ। जसरी मालिस गर्दाखेरि अनुभव गर्छौँ, भित्री मालिस हुन्छ नि यो ध्वनिले। यो ध्वनिले जुन कम्पन दिन्छ त्यसले भित्र मालिस हुन्छ, हाम्रा सबै चक्रहरू एक्टिभेट हुन्छन्, सबै चक्र क्रियाशील हुन्छन्। यो चक्रको क्रियाशीलता र यो भित्र हिलिङ, आन्तरिक हिलिङबाट यति आनन्दको अनुभव हुन्छ, सन्चो हुन्छ, शरीर एकदमै मुलायम भएको जस्तो, अनि एक प्रकारको मौन शान्ति भित्र अनुभव हुन्छ, मन शान्त भएको अनुभव हुन्छ र विचार शून्यताको अनुभव हुन्छ। मसँग कुनै पनि विचार छँदै छैनन् जस्तो अनुभव, खाली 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 भएको अनुभव, कस्तो शान्ति, परम शान्तिको अनुभव हुन्छ। र यो शान्तिबाट आनन्द आउन थाल्छ। जहाँ शान्त भइन्छ त्यहीँ आनन्द छ, त्यहाँ विश्रामको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। हो, यसपछि ध्यान अर्को 15 मिनट। अब बाँकी अन्तिम 15 मिनट चुपचाप बस्ने, त्यो शान्तिलाई अनुभूत गर्ने, त्यो आनन्दलाई अनुभूत गर्ने, त्यसैमा डुब्ने। आँखा बन्द छन्, आँखा बन्द गर्ने, बन्द आँखाले जस्तो दृश्य देखिन्छ चुपचाप हेरिरहने। पहिला दृश्य हेर्न सकिन्न थियो, पहिला चुपचाप दृश्यलाई हेर्न लाग्यो भने हाम्रो मन चञ्चल छ नि, हेर्नै सकिँदैन थियो। मनले के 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 चित्र बनाइहाल्थ्यो, भाग्थ्यो मन। अब मन भाग्दैन, मन शान्त हुन्छ। जुन ठाउँमा मन लगाउन चाह्यो त्यहीँ लाग्छ। त्यसैले आँखा बन्द गरेर देखिने दृश्यमा आफ्नो ध्यानलाई केन्द्रित गर्यौँ भने हाम्रो आज्ञा चक्र क्रियाशील हुन्छ र आज्ञा चक्रको क्रियाशीलताबाट हामीले जे चाह्यो त्यो हाम्रो इच्छा पुग्छ। हामीले आँटेका कामहरू बन्दछन्। अहिले त हामी के भन्छौँ भने जेमा हात हाल्यो बिग्रिन्छ, उसमा हात हाल्यो बिग्रिन्छ, उसमा हात हाल्यो बिग्रिन्छ, मेरो त भाग्यै बिग्रियो कि क्या। जे गर्न खोज्यो त्यो चाहिँ हुँदैन, जे सोच्यो त्यो हुँदैन, जुन काम गर्छु भन्यो अधुरै रहन्छ, पुरा गर्नै सकिन्न। यो नसक्नुको मूल कारण हाम्रो आज्ञा चक्रको कमजोरी हो। आँखा बन्द गर्ने, बन्द आँखाले देखिने दृश्यलाई निरन्तर हेर्ने, हेर्दै गएपछि भित्र प्रकाशको अनुभव होला, चित्रहरू दृश्यहरू पनि देखिएलान्, जेसुकै देखियोस्।
कुनै दृश्यको पछाडि नलाग्ने, बस मेरो ड्युटी, मेरो काम हेर्ने, म हेरिरहन्छु भनेर एक टक लगाएर आँखा बन्द गर्दा देखिने दृश्यलाई हेर्ने। आनन्दको त सीमै हुँदैन, अत्यन्तै आनन्द आउँछ। अलौकिक, यो लोकमा देख्न नसकिने अलौकिक दृश्यहरू पनि देखिन्छन् र यसले हाम्रो आज्ञा चक्रलाई सक्रिय बनाउँछ, जसको कारणले हामीले जे सोच्यो अथवा जे गर्छु भन्यो त्यो काम हामी पुरा गर्न सक्छौँ। हाम्रो सङ्कल्प शक्ति प्रगाढ हुन्छ। 15 मिनटसम्म चुपचाप लगाएर ध्यानमा बस्ने, ध्यान अथवा एकाग्रता। एकाग्रता केमा? बन्द आँखाले देखिने दृश्यमा एकाग्र हुने। र एकाग्र हुन सजिलो हुन्छ। हामीले यो जुन पहिला ओमको ध्वनि उच्चारण गऱ्यौँ, त्योभन्दा पहिला शरीरलाई चलाएर, पुरै शरीरलाई घुमाएर आफ्ना चक्रहरूमा भएको ऊर्जालाई सक्रिय बनायौँ। यसबाट हाम्रो मन स्थिर भइहाल्छ। र जहाँ ध्यान लगाउन चाह्यो, जहाँ मन लगाउन चाह्यो, त्यहाँ मन लाग्छ, भाग्दैन मन। अब चञ्चल हुँदैन मन। अहिले त जे गर्न खोज्यो मन भागेर कहाँ जान्छ जान्छ। ध्यान लगाउन चाह्यो ध्यानै लाग्दैन, के गर्नु र? बसेर मात्रै भएन, मन कहाँ कहाँ भाग्छ, कति समस्या छ। त्यसपछि मन भाग्दैन, मन स्थिर रहन्छ। कति कल्याणकारी छ यो ध्यान विधि, चक्रनाद ध्यान विधि। यसलाई प्रत्येक दिन 45 मिनट गर्न जरुरी छ। 45 मिनटको समय त निकाल्नु पर्यो नि। अब त्यति पनि समय आफ्नो लागि छैन भने त अब के गर्न सकिन्छ र? दिनमा 1 घन्टा त आफ्नो लागि समय निकाल्न सकिन्छ। बिहानको समय सर्वाधिक उत्तम हुन्छ यो ध्यान गर्नको लागि। बिहान अझ त्योभन्दा अगाडि 15 मिनट शारीरिक क्रियाहरू गर्ने, अलिकति सूक्ष्म व्यायाम, आसन या अन्य प्रकारका विधिहरू, या अलिकति उफ्रिए हुन्छ, दौडे हुन्छ, बिहान हिँडे हुन्छ, घटीमा पनि 15 मिनट शारीरिक क्रिया गर्ने। यसले चाहिँ शरीरमा ताप उत्पन्न गर्छ, शरीरमा ऊर्जा सञ्चालित हुन्छ। त्यसपछि त्यो सञ्चालित भएको ऊर्जालाई अनि चुपचाप बसेर घुमाउने, ओम ध्वनि उच्चारण गर्ने, चक्रको नाद उच्चारण गर्ने, त्यसपछि अन्तिम 15 मिनट ध्यान गर्ने। मात्रै 15 15 15 मिनटको तीनटा विधि, 3 तह। यसमा 45 मिनट पुरा हुन्छ। त्योभन्दा अगाडि 15 मिनट शरीरलाई चलायौँ, शक्ति सञ्चालन गऱ्यौँ या आसन गऱ्यौँ या कुनै प्रकारको व्यायाम गऱ्यौँ 15 मिनट भने 1 घन्टा, जम्मा 1 घन्टाको विधि। 1 घन्टा आफ्नो लागि दिन सकियो भने हामी शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा स्वस्थ हुन्छौँ। र यो विधि निरन्तर गरौँ। म त यहाँ पुरा जिम्मेवारी लिएरै भन्छु, किनभने मलाई अनुभव छ नि, आफूले भोगेको छ, त्यसकारण भनेको हो। प्रयोग गरेर यसको परिणाम आएको छ, परिणामको आधारमा भने हो, त्यत्तिकै होइन। यो विधि प्रत्येक दिन गर्नुहोस्। मनमा समस्या भयो भने मलाई भन्न आए हुन्छ, म यहीँ छु। कुनै प्रकारको मानसिक समस्या हुँदैन, छ भने पनि निको हुन्छ यदि यो विधि हरेक दिन गर्ने हो भने। अब नगर्ने हो भने त कसको के लाग्छ र? अब नगरिकन सुनेको भरमा चाहिँ हुँदैन, बुझेको भरमा पनि हुँदैन, गरेपछि मात्रै हुन्छ, नगरिकन हुँदैन। यो विधि प्रयोग गरौँ, पूर्ण रूपमा स्वस्थ रहौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।